एकतान्त्रिक पञ्चायती व्यवस्थाको विरुद्ध लड्दै आएका देशका एउटा सपुत व्यक्तित्व जो ऋषिराज देवकोटा, उहाँको आज 44औं स्मृति दिवसको सन्दर्भमा उहाँका आफ्ना जेठा छोरा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य सुभाष देवकोटा आफ्नो बुबाको जीवनी सँगसँगै यो 44औं स्मृति दिवसको सन्दर्भमा केही कुराहरू राख्दै हुनुहुन्छ।
हामी भिमानको आजाद स्मृति भवनमा उपस्थिति भइसकेका छौँ। उक्त सन्दर्भमा यो 44 वर्ष पश्चात उहाँको आफ्नो सुपुत्र आदरणीय कमरेड सुभाष देवकोटाज्यूसँग म उहाँको केही स्मरणहरू गराउन गइरहेको छु। यहाँहरूले यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ उपस्थित हुनुहुन्छ आदरणीय सुभाष देवकोटाज्यू, नमस्कार।
नमस्ते।
आज एउटा देशको सपुत जो हामीलाई यो नेपाल कम्युनिस्ट आन्दोलनको सन्दर्भमा महत्त्वपूर्ण भूमिकाको मार्गदर्शन गर्नुहुने आजाद स्मृति दिवसको सन्दर्भमा हामी यहाँ उपस्थित भइरहेका छौँ। आजाद स्मृति दिवसको सन्दर्भमा हजुरले आफूलाई लागेको केही कुराहरू राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
2000 सालमा सिन्धुली जिल्लाकै खुर्कोटमा जन्मिनुभएका उहाँ खुर्कोटकै वातावरणको कारणले गर्दा उहाँभन्दा अघिल्लो पुस्ताका लीलानाथ देवकोटाहरू त्यहाँ राजनीतिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको थियो। त्यसबाट पनि प्रभावित हुनुभयो। पछि काठमाडौँमा पढ्ने क्रममा उहाँले चाहिँ काठमाडौँका तुलसीलाल श्रेष्ठदेखि लिएर तुलसीलाल अमात्यदेखि लिएर थुप्रै नेताहरूसँग सङ्गत गर्ने मौका पाउनुभयो। त्यहाँ विद्यार्थी आन्दोलनमा सहभागी हुनुभयो र त्यही सन्दर्भमा, त्यही क्रममा उहाँ चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा सामेल सहभागी हुनुभयो र फेरि गाउँमै चाहिँ फर्केर गाउँमै के काम गर्नुपर्छ भनेर खुर्कोटमा आएर त्यहाँ रहेको प्रावि स्कुललाई मिडल स्कुल, माध्यमिक, निम्न माध्यमिक र माध्यमिक बनाउने कामको अगुवाई गर्नुभयो। पछि राजनीतिक आन्दोलनमा लाग्ने क्रममै उहाँ नेकपाको त्यतिखेर जनकपुर अञ्चलको एउटा छुट्टै कमिटी निर्माणमा सहभागी हुनुभयो, किनभने त्यतिखेर कम्युनिस्ट पार्टी एउटै थिएन, छिन्न भिन्न थियो। र पछि उहाँ चाहिँ 2031 सालमा नेकपा चौमको महाधिवेशनमा भाग लिएर त्यसको केन्द्रीय सदस्य बन्नुभयो। त्यस अगाडि नै उहाँ चाहिँ खुर्कोटबाट पारिवारिक हिसाबमा बसाइँ सरेर यहाँ भिमान आएर यही अहिले हामी यहाँ देखिरहेका छौँ। यहाँ भिमानमा चाहिँ यो यहाँको पनि स्कुललाई माध्यमिक बनाउनको लागि उहाँको अगुवाई रह्यो। उहाँले पहिलोचोटि प्रधानाध्यापक भएर केही समय पढाउनु पनि भयो र त्यसै क्रममा उहाँ चाहिँ यहाँका पञ्चहरूले उजुर बाजुर गरिसकेपछि उहाँलाई पक्राउ गरेर उहाँ झन्डै 1.5 वर्ष कारावासमा बस्नुभयो जलेश्वर जेलमा। पछि छुटेर आइसकेपछि फेरि उहाँले चाहिँ पढाउन त छोड्नुभयो।
हजुर
यहीँ बसिरहेको बेलामा उहाँलाई फेरि प्रहरीले, प्रशासनले पक्रेर लाँदा उहाँका विद्यार्थीहरू र सहकर्मीहरू यहाँ सिस्नेरी भन्ने ठाउँमा पुगेपछि खोसेर, प्रहरीबाट खोसेर ल्याएपछि अनि उहाँ भूमिगत हुनुभयो।
हजुर
र 2036 सालमा चाहिँ नेकपा चौमसँग राजनीतिक मतभेद बढेपछि उहाँले त्यसबाट राजीनामा दिएर नेकपा मालेसँग, त्यतिखेरको नेकपा मालेसँग एकताको प्रक्रिया अगाडि बढिरहेको बेलामा 2037 साल फागुन 10 गते उहाँलाई एकमला पारी भूमिगत रूपमा बसेको बेलामा लालबहादुर मगर भन्नेको घरबाट पक्राउ गरियो, जसको जासुसी चाहिँ लालबहादुरका भाइ रामबहादुर मगरले गरेर पक्राउ गराएका अथवा पक्राउ गर्नुमा उनको भूमिका रह्यो। त्यसको 2 दिन पछाडि फागुन 12 गते यहाँबाट अलि अगाडि यो बाँस खोला र भिमन खोलाको दोभानमा लगेर राति उहाँलाई गोली प्रहार गरेर हत्या गरे। र त्यस पछाडि 37 सालमा हत्या गरिसकेपछि 38 सालदेखि नै खास गरी नेकपा माले र अरू कम्युनिस्ट घटकहरूले पनि उहाँको स्मृति दिवस मनाउँदै आइरहेका छन्। र 2047 साल पछाडि भने हामीले यहाँ भिमानमा खुला रूपमा स्मृति दिवस मनाइरहेका छौँ। पहिलोचोटि मोहनचन्द्र अधिकारी आउनुभयो प्रमुख अतिथिको रूपमा, त्यस पछाडि मनमोहन अधिकारी, मदन भण्डारीदेखि लिएर केपी ओली, ठुला ठुला महत्त्वपूर्ण राजनीतिक नेताहरूले उहाँलाई सम्झेर उहाँलाई श्रद्धाञ्जली दिनको लागि फागुन 12 गते आइरहनु भएको छ र आज चाहिँ हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष गुरु बराल यो कार्यक्रमको अतिथिको रूपमा उपस्थित हुँदै हुनुहुन्छ। 49 सालमा मदन भण्डारी प्रमुख अतिथि रहेर यो पार्कको हामीले शिलान्यास गरेका हौँ। र अब मेरो व्यक्तिगत कुराकानी गर्नुपर्दाखेरि म उहाँको जेठो छोरो, 2028 सालमा मेरो जन्म भयो र म पछाडि बहिनी कल्पना, त्यस पछाडि भाइ सरोज र कान्छी बहिनी जोशिला छिन्। सुरुदेखि नै अथवा आफूले थाहा पाएदेखि नै कम्युनिस्ट राजनीतिको विषयमा, कम्युनिस्ट आन्दोलनको विषयमा र देशको परिस्थितिको विषयमा, त्यतिखेरको पञ्चायती व्यवस्था, त्यसले गरेको दमन, राजाको निरङ्कुश शासनको विषयमा जानकारी र चेतना भएको कारणले गर्दा सुरुदेखि नै म चाहिँ राजनीतिमा मेरो अभिरुचि थियो, म राजनीतिमा चासो राख्थेँ। र 2037 सालमा बुबाको हत्या भएपछि तत्कालीन नेकपा मालेले मलाई सहित परिवारका अन्य सदस्यहरूलाई पनि आफ्नो पार्टीका विभिन्न सेल्टरमा लगेर पालेर पढाएर राखेको कारणले गर्दा म चाहिँ सानैदेखि नै 7 क्लासमै म अन्धा प्राकको चाहिँ स्कुल कमिटीको अध्यक्ष भइसकेको थिएँ। त्यतिखेरै भूमिगत रूपमा पार्टीको चाहिँ युवा लिग, नेकपा मालेको भूमिगत रूपमा युवा लिगमा संलग्न सङ्गठित रहेँ। पछि बहुदल आइसकेपछि पत्रकारितामा पनि लामो समय रहेँ, पत्रकारिता गरेँ, तर पनि नेकपा मालेसँगको आबद्धता सक्रियता कायमै थियो। र 2000 र चितवनमा भएको 10औं राष्ट्रिय महाधिवेशन पछाडि, त्योभन्दा अगाडि पनि जिल्ला कमिटीमा, प्रदेश कमिटीहरूमा त रहेँ। त्यो महाधिवेशन पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले मलाई केन्द्रीय सदस्यमा मनोनित गरेपछि म केन्द्रीय सदस्यको जिम्मेवारीमा निरन्तर निर्वाह गरिरहेको छु। नेकपाको लामो समयसम्म बुवासलाई मात्रै होइन, बुवासहित पञ्चायतकालमा जसले शहादत प्राप्त गर्नुभयो उहाँहरू कसैलाई पनि बहुदल आए पछाडि यत्रो समय बितिसक्दा पनि शहीद घोषणा गरिएको थिएन। तर के भने केपी ओली नेतृत्वको वाम गठबन्धन नेकपाको सरकार भएको बेलामा 2078 सालमा आजाद शहीद पञ्चायतकालमा मारिनुभएका वरिष्ठ नेताहरू, शहीदहरू सबैलाई एकमुष्ट रूपमा घोषणा गर्ने क्रममा ऋषिराज देवकोटा आजादलाई पनि शहीद घोषणा गरियो।
यसरी नेपालका अमर शहीद ऋषिराज देवकोटा आजादको आज फाल्गुन 12 गते हामी स्मृति दिवस मनाउन गइरहेका छौँ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यस्ता कार्यक्रमहरू यहाँहरूको बिचमा लिएर आउनेछौँ।